अनित थापा जिन्दाबाद, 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 जिन्दाबाद। अनित थापा अघि बढ, सम्पूर्ण जनता साथ छ, साथ छ, साथ छ। अनित थापालाई धन्यवाद, धन्यवाद, धन्यवाद। जिन्दाबाद, जिन्दाबाद। अमर सर जिन्दाबाद, जिन्दाबाद। गरिबको भलाइ सोच्ने एक मात्र हाम्रो नेता अनित थापा अघि बढ।
सर्वप्रथम हामी यहाँहरूलाई समारोहका प्रमुख अतिथि अनि विशिष्ट अतिथिगणलाई आजको यस
यो हामी पहाडवासी सबैले गर्व गर्ने कुरा हो। अनि मैले भने म आफूलाई पनि शुभकामना दिन्छु अनि सबै पहाडवासीलाई शुभकामना दिन्छु। अनि यो एउटा हाम्रो लागि एसेट हो पहाडको लागि। मैले भने त हाम्रो इन्जिनियरिङ कलेजहरूमा जो बिटेक गर्ने, एमटेक गर्ने नयाँ टेक्नोलोजिसहरू आएको छ, त्यो यो पहिलोचोटि खुलेको। यो सिभिल इन्जिनियरहरू थियो हाम्रोमा, तर अब मास्टर्स गर्ने, बिटेक गर्ने त्यो थिएन हाम्रोमा। सबै नानीहरू बाहिर जानु पर्थ्यो। अब हाम्रो नानीहरू यहीँ आफ्नै पहाडमा, आफ्नो वेदरमा, आफ्नो ठाउँमा उहाँहरूले पढ्नु पाउँछ र यसको उपलब्धि र अब बेनिफिट चाहिँ हाम्रो पहाडवासीले लिनुपर्छ। अब यसमा रेभेन्यू सेयर तपाईँहरूले अब एक्ज्याक्ट फिगर अहिले भन्नु सक्दैन, रेभेन्यू सेयर पनि छ। तपाईँहरूले हामीले रेभेन्यू सेयर चाहिँ बेसी चाहिँ स्टुडेन्टमाथि इन्भेस्ट गर्ने, जो चाहिँ हामीले भन्यो नि 31% हामीले मागेको छौँ र 31% नानीहरू चाहिँ अब हाम्रो जीटीएभित्रको चाहिँ उहाँहरूले एउटा गभर्मेन्टको नोमिनल रेट पढ्नु पाउँछ। हामीलाई त्यो हाम्रो मेन रेभेन्यू हाम्रो नानीहरू राम्रोसँगले पढ्नु पाओस्। र अर्को युनिभर्सिटी बाउन्ड्रीहरू त भइरहेको छ, अब उहाँहरूले चाहिँ अरू टेन्डर पनि भइरहेको छ, अलिकति अब कन्ट्र्याक्टरको ढिलाइपना पनि छ भनेर भन्दैछ। त्यसको लागि म अब एडुकेसन डिपार्टमेन्टमा गएर उहाँहरू बस्छ। मेन चाहिँ हाम्रो अब हेर जुनै कुरा पनि मतलब it will take time, समय लाग्छ। हामी पेसेन्सले हामीले काम गर्दै जानुपर्छ। एटलिस्ट यसले युनिभर्सिटी चल्दैछ, गभर्मेन्टले दिएको एडमा हाम्रो सबै कुरो युनिभर्सिटी चल्दैछ। अब हामीले पेसेन्सले गरेर रिक्वेस्ट गर्दै कहाँ ढिलाइ हुँदैछ, के हुँदैछ, त्यो चाहिँ काम चाहिँ निरन्तर गर्नुपर्छ। यो सुरु भयो, सबै कुरो प्रोसेस भइसकेको छ। अब यो सुरु हुन्छ कलेजहरू ओपनिङ भएपछि अब क्लासेसहरू कम्प्लिट भएपछि सुरु हुन्छ कलेजहरू। आज चाहिँ अलिकति ढिलो भयो, हामीले एप्लिकेसन्सहरू प्रोसेस गर्दाखेरि अलिक लेट भयो, तर अब कलेज सुरु हुन्छ। Thank you.